पाल्पा रामपुर आउनुभयो भने श्रीनगर होटलमा बस्नुलाई। यस्तो भएको त मलाई एकदम मनपर्छ, किन भन्दा I'm Buddhist. के गर्ने हो? ढुङ्गा अब यता ढुङ्गा झर्छ जस्तो छ, यस्तो डर लाग्छ। उताबाट नि आउनुलाई नि हतार, यताबाट जानुलाई नि हतार। आयो दिदी पैसा। Bye bye room.
Good morning सबैजनालाई। आज हामी चाहिँ रामपुरको यो होटल श्रीनगरमा बसेको बिहानको 7 बज्यो। बेला भयो मान्छे सुतिरहन्, हामी बसेको त्यस्तो छ। हाम्रो म्याडम चाहिँ यहाँ सुतिराखेर, ओ उठा जाउँ के ढिलो भयो, उठा छिटो छिटो उठ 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 उठ्ने होइन पुरुष
नबनाउने एकछिन उता लगाउन मोबाइल।
उता लग 7 बजिसक्यो, सुतेको सुते छिटो।
उठ्छु क्या, उता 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 लगाउन मोबाइल।
यत्रो पङ्खा मिडियम चलाएर उता लगा उता लगा,
एकछिन आधी घन्टा नगर्नु मलाई।
हो आधी घन्टा छिटो।
कति छिटो उठेको रहेछ।
अप
गुड मर्निङ गाइजहरू, तपाईँहरूलाई स्वागत छ सृजना लामिछाने युट्युब च्यानल। ए यिनले सुरु गरेको तिमीले भ्लग? ए ऊ यहाँ छ टेबलमाथि।
स्याम्पू खै
के अरे बिहानको 7 भइसकेछ। यिनी त कति छिटो उठ्छन् कि।
अनि 7 बजे कति छिटो
उता उता भ्यू टावर हेर्न जाउँला भनेको भ्यू टावर यहीँबाट सबै देखिँदो रहेछ, त्यही भएर जाने कुरा। ए बा बिहान बिहान रेड बुल छ्या खाली पेटमा। ए भगवान्, यता हेर त, खाइयो होइन? यिनी चाहिँ नुहाउनु जान्छन् अरे, म चाहिँ उठ्छु अब। ओहो छ्या, यस्तो ह्याङ भइसक्यो। हिजो के के खाइएछ, के के खाइएछ हिजो। तिमी नुहाऊ अनि म नुहाउँछु। अनि बाहिरतिर यसो हेर्छु, भ्यू हेर्छु बाहिरतिर होइन। सबै सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। अब म पनि सन्चै राम्रै छु। के हो र, म त के भ्यूै पाएन त, के हो कस्तो, अझै सुत्न मन लाग्यो म त। यिनी त कस्तो छन्, सुत्न पनि दिन्न अरूलाई, आफू पनि सुत्दिनँ नि यार। रातभरि फ्यान चलाएर सुतेछ, अनि त्यसपछि त पुरै त्यो ऊ भएछ के, हावा त्यो टाउको दुखेछ के, त्यही भएर अलि उ भयो। अब उठेर हामी खाजा यहीँ खान्छौँ होला, ब्रेकफास्ट कफी खान्छु म चाहिँ हिजोको त्यो भ्यू उसमा गएर। अनि त्यसपछि बुटोलतिर लाग्नुपर्छ। ए भगवान्, कति गर्मी होला घरमा, म त मर्छु होला। ल अब म उठेर फ्रेस हुन्छु, अनि त्यसपछि हामी फेरि दैनिकी सुरु हुन्छ हाम्रो। फेरि हामी यहाँबाट कति किलोमिटर छ होला अहिले हेर्छु म। उफ, इन्टरनेसनल सिङ्गर कट्टा सट्टा फालिदिएर पिस्तोल किनेको। ओ फुच्चाले मलाई हेर्दैछ उहाँबाट। कस्तो हेरेको खतरा छ त, हेराइ त के हो मरद छ त। यस्तो रहेछ भ्यू। यो चाहिँ रामपुरको बजार हो, खालि रामपुर भन्नु चाहिँ उतातिर चाहिँ हिजो हामी कफी के अरे होइन अरू चिज खाएको होइन, त्यहाँनिर म जान्छु र अहिले कफी खान्छु। अनि त्यसपछि हामी हाम्रो मेरो स्कुटी इधर हे इधर यहाँनिर छ। हामी यतिबाट जाने हो घर। कस्तो न्याहोल न्याहोल त्यो कराउँदो रहेछ क्या। म चाहिँ हिजो साँझ ऊ त्यहाँ जान मन लागेको थियो, तर कति बेला जाने कि। अब यहाँनिर चाहिँ लाइटहरू बलेर एकदम राम्रो देखिरहेको थियो साँझ, जान मन लाग्थ्यो। यता पनि बस्न मन लाग्थ्यो, अनि भ्याएन। ठिकै छ नि त। यस्तो रहेछ भ्यू चाहिँ हेर्नु साथीहरू, रामपुरको बजार पाल्पा रामपुर। म फर्स्ट टाइम आएको, अब राम्रै छ भनौँ न। बेजोग छ, बेजोग बेजोग छ। यहाँभित्र छन् बिहान, यस्तो खान्छन् बिहान बिहान। सबै सामान मिलाउनु पर्ने छ। अनि म छु यहाँ, म ब्रस गर्छु फस्यो। अनि त्यसपछि हामी लाग्छौँ। भेना भ्यायौ। सिन्दुरको धर्को अनि गलो साको जाने बुढा, कपाल चिसै छ मेरो। अझ मेरो यहाँ इयरफोन छ। राम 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 राम। लो हामी त अब लाग्यौँ है गाइजहरू।
कपाल चिसै छ, फेरि बिग्रिने होला थिएँ, फेरि धुलोमा हिँड्ने त ल, नुहाइधुवाइ त गरिदियो। ल let's go. Palpa हुँदै रूपन्देही हुँदै घर। ल थम्बनेल घर हिँड्यौँ भनेको हामी लाग्यौँ। अब उता तल जान्छौँ अनि हिसाब किताब गर्नु पऱ्यो, पैसा बुझाउनु पऱ्यो, अनि ऊ त्यहाँ हिजोको ठाउँमा गएर कफी खाएर जाने हो। Bye bye room. ए यहाँ पैसा तिरेको अरे खोलिदिएर राखिदिनु र। ओहो हो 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 हो, देख्नुभयो कति राम्रो भ्यू छ होइन दाइ?
यो छैन जहिले आउँदा कन्फ्युजन कता जाने, छिरिन्छ कता जाने कता।
दामी दामी। हिजो हामी बसेको टेबल चाहिँ यो हो, हिजो बसेको भ्यू टावर जानै पर्दैन।
यो बाटो निस्किन्छ होइन र दाइ, यो बाटो पाल्पा, यो बाटो
दाइ हिजो फोन गरेको हजुरलाई हो? ए गरेको थिएँ मैले, पछि फेरि फोन उठाउनु भएन।
गर्नुभएको थियो मलाई। ए दुईजनासम्म भन्नुभएको थियो नि।
अनि ए होटल श्रीनगर हिजो हामी बसेको यहाँ हो, अहिले त निकाल्ने रहेछ राति त। यस्तो राम्रो भ्यू छ है, तपाईँहरू पनि आउनु होला है। हाम्रो साउदा त उहाँ रहेछ, मैले देखेको थिएन नि त, बल्ल अहिले मात्र देखेँ। यस्तो राम्रोहरू छ क्या, डेकोरेटहरू यस्तो राम्रो छ। यहाँ आएर बस्न पनि पाइयो होइन। हामी यस्तो राम्रो होटलमा आएर बसेको थियौँ, तर भोलि त ध्वस्तै भएछ नि त, के भएछ। ह्याप्पी बर्थडे मनाउन पाइयो, सबै सेलिब्रेसन गर्न पाइयो। सेपरेट पनि छ है फेरि, टक्क लाएर होइन, पर्दा लाएर आफ्नो दर्शन दान मात्र। यस्तो भएको त मलाई एकदम मनपर्छ, किन भन्दा I am Buddhist plus Hindu. म प्राउड गर्छु आफू बुद्धिस्ट हुनुमा।
हिजो क्याफे त्यहाँ माथि रहेछ कति ठुलो
कहाँ ल हाम्रो कफी पनि आयो है, टक्क लाएर श्रीनगर रिसोर्टमा बसेर। ऊ त्यहाँ शीतलमा बस्ने त बुढा, शीतलमा बस्ने कि घाममा बस्ने? ऊ यहाँ बस्नु, यहाँ बसेर खाम। ऊ त्यहाँ बस त जाऊ। के भयो भने यहाँ चाहिँ दिउँसो 2 बजीबाट मात्रै खुल्छ है, 2 बजीबाट मात्रै मान्छेहरू आउनुहुन्छ नि त साँझ पख। तर हामीले चाहिँ अहिले नै बनाइदिनु भनेर हामी आफै खोल्न पठाएर 2 बजीबाट मात्रै खुल्दो रहेछ है खासमा, तर अहिले नै खोल्न पठायौँ।
रामतिर
कफी खान्छौँ दुईजना टक्क लाएर। मिठो छ त अनि, मिठो कफी मात्रै खाने, बाटोमा गएर केही खाजा खाने अनि घरै जाने। हामी कति घन्टामा घर पुग्छौँ अब?
3 घन्टा
अब 3 घन्टा, 3 घन्टासम्म भात खानु न मलाई। पाल्पाको रामपुरबाट तपाईँहरूलाई स्वागत छ। तर हामी कति कालो देखेछौँ है।
यता सेतो हो यता त हाल न अनि बल्ल बोट हुन्छ यता एन्टी लाइट परेर।
ए विजेतै भयो त यहाँ ठिक। आइफोन त नकिन्नु होला है कसैले नि, त्यो भएको भन्दा नि ओरिजिनल देखाएको छ होइन। खाऊ बुढाले खाइसक्यो। हिजो साँझ कति रमाइलो थियो होइन, अहिले त मान्छेहरू कोही नै आउनु भयो नि, त्यही भएर त्यति रमाइलो छैन। तर हावा सर्र चलिरह, एकदम राम्रो छ ठाउँ चाहिँ। तपाईँहरू रामापुर आउनुभयो, रामपुर
पाल्पा रामपुर
पाल्पा रामपुर आउनुभयो भने श्रीनगर होटलमा बस्नुलाई एकदमै राम्रो छ।
सबले थाहा छ यहाँ सबले
यो सब कस्तो टपमा छ होइन, अरूभन्दा एकदम राम्रो छ। अनि मैले यो अनुसार तल तल अरू होटलहरू पनि थियो है बुढा।
यति लेभल छैन क्या होटेलको, यो लेभलको हस्पिटालिटी छैन, पैसा पनि त कम छ नि।
यतिको लेभल अलिकति पैसा पनि होला सायद, तर त्यति पनि होइन, पैसा ठिकै छ।
हामी यस्तो पनि जान खोजेको के त्यो जाँदै जाँदैछ त्यो मान्छे यता जान्छ भन्छ, माथि तल झर्दैछ।
हामी माथि गइसकेको थियौँ, अनि माथि गएर फेरि पहाडी लाइटहरू पनि त्यहाँ पिङहरू रहेछ कि, यस्तो यस्तो स्विङहरू के के रहेछ, त्यहाँ जानु लागेको थियौँ, तर गएन। म देखाइन्थेँ त्यो पनि। ऊ यहाँनिर जानु लागेको थियौँ हिजो हामी। ऊ यहाँनिर कस्तो लाइटहरू बलेको थियो साँझ त, कस्तो राम्रो देखिरहेको थियो कि। अनि त्यसपछि गएनौँ, यहीँ आएर थकाइ लागेर थियो, त्यत्रो यात्रा गरेर आएको। अनि ए यो रामपुरको बजार चाहिँ यही हो भाइ। Thank you है, हामी लाग्यौँ। ए ल अझै
राति साँझ लाइट आउँदा राम्रो देखिँदैछ।
अँ आएको छ। कताबाट जाने हो? ओ दिदी हिसाब गरिदिनु पऱ्यो, हामी त यति बेला भयो। खोलिदिनु भयो भाइले धन्नले। दिउँसो बिहानमा चाहिँ राम्रो देखिँदैछ, हिजो त रातिमा हेरेर। आयो दिदी पैसा।
ल दिदी धन्यवाद धेरै धेरै है। बाई बाई, हामी लाग्यौँ।
बाहिर कारभन्दा बाहिरबाट।
ल बुढा आऊ ल, बाई बाई श्रीनगर होटल। ओ माथि श्रीनगर होटल भन्दा त्यो रहेछ कि, हामी बसेको यतातिर हो। यो माथि मेरो बुढा आउनु थाल्नुभयो, आउनुहोस् मलाई राम्रोसँग लैजानुहोस्। बुढाजी आउनुभयो, अब हामी घर लाग्यौँ। आमामामा हेलो, लाने हो दाइ, लाने हो?
हेलो
ल let's go है त। हामी चाहिँ लाग्यौँ होइन बुटोलतर्फ। यति जाति कि त्यो होटेलको दाईहरू के है, दाई दिदीहरूको कस्तो ठिक के, तर यो अचेलको जमानामा यस्तो राम्रो बोल्ने, यस्तो राम्रो सर्भिस। कति सस्तो आएको थियो हाम्रो बिल के, म भन्दिनँ कति आएको थियो भनेर। सस्तो नि त, यस्तो राम्रो सर्भिस है, यस्तो राम्रो हस्पिटालिटी भन्छ नि, त्यो कस्तो राम्रो के, सबै चिजहरू एकदम मन पऱ्यो मलाई चाहिँ। अनि हामी चाहिँ लाग्यौँ बुटोलतर्फ। बाटोमा के कस्तो हुन्छ देखाउँदै जान्छु होइन। मेरो त स्टोरेज फुल भयो साथीहरू, भ्लग बनाउँदाखेरि कति भिडियो हुन्छ होइन स्टकमा, यत्तिकै ए मेमोरी फुल हुन्छ कि जहिले नि। यो चाहिँ म तानसेन होइन कि यो रामपुरको बजार देखाउँदै जान्छु बुढाज्यू। अब सोध्दै सोध्दै जाऊँ है पाल्पा निस्किने कता भनेर। पाल्पा त पाल्पा नै हो यो पनि। के अरे तानसेन निस्किने कता हो भनेर सोध्दै जाऊँ। पुगेदै हो, उ त पुलिस गेटबाट लेफ्ट हो है। ल हामी चाहिँ लागेको है त गाइजहरू। बाटोमा अब खाना खाजा खाँदै जान्छु।
बुटोल 94 किलोमिटर हेर त आमामामा।
ए बा अझै 94 बुटोल भनेको कता सिधै कि होइन यता उता सिधै होइन?
सिधा कता आएको र कता
यता बुटोल हिँड ल।
त्यस्तै
यहाँबाट 94 किलोमिटर भनेपछि हामी गइयो बुटोलतर्फ।
यो हो, यो कन्फर्म हो नि।
94 अझै 100 किलोमिटर? अँ टाढा रहेछ त यार बुढा।
त्यही त मलाई कन्फ्युज लाग्यो मलाई त।
अन्त बुटोलसम्म त हो नि त भने, पाल्पासम्म कति रहेछ? तेल हाल्नु पर्ने हो,
छ हामीले पाल्पा गएर
पुग्दैन नि त पाल्पा जान। पाल्पा जान 2 घन्टा लाग्छ रे
त्यही बाटो बाटोमा क्या
घरबेटी दिदीले भने। हामी बुटोल जाने क्रममा आयौँ भने पिपल डाँडा 29 किलोमिटर। यस्तो यस्तो बोर्डहरू छ बाटोमा, बाटो बिराउने चान्स छँदै छैन। त्यो पोखराबाट आउने बाटो हो, कहाँनिर हो र यो? स्याङ्जावाले हुँदै
स्याङ्जावाले त्यो उहाँ जान्छ के र रामदी जान्छ के र हामी यता जान्छौँ।
त्यो राप्ती जाने बाटो यता यता पोखरा यता यो हामी पनि राम्दी हुँदै जाने होला सायद। यो
त्यो पारी स्याङ्जा हो, यो वारी पाल्पा,
स्याङ्जा र पाल्पा यो खोला छुट्याएको पारी स्याङ्जा वारी पाल्पा काली गण्डकीले छुट्टा।
यो काली गण्डकी।
त्रिपुरावतीमा भोक लाग्यो, मैले केही खान पाएन यार बाटोमा खाजा।
अब खानुपर्छ होला।
ओ my God, बाटो त एकदमै फिलिली छ, फिलिली फिलिली फिलिली। गाइस मलाई भोक लागिसक्यो। पिपल डाँडा आइसक्यौँ हामी।
अरे दुईवटा रोड यहाँ जम्मा भयो कि कुन
हामी पिपल डाँडा आइयो। अब पोखरा जाने त छुट्यो पिपल डाँडा। त्यस्तो ठुल्ठुलो होटलहरू त रहेनछ।
त्यो होटल चाहिँ पाल्पा पुग्यो,
होइन होइन, अलि माथि
पोखरा पन्जामा
बुटोल 64 अब यहाँदेखि भनेपछि अब नजिक नजिक आइसक्यौँ हामी बुटोल करिब। हामी चाहिँ यहाँनिर खाना खान आएको, खाना खान लाग्यो होइन। ठ्याक्क पिपल डाँडा है, पिपल डाँडाबाट
यो होला
होइन कि 2 किलोमिटर यता आएपछि खाना खान थाल्यो नि।
अन्त
यहाँ टन्नु मान्छेहरू गाडी यस्तो के अरे यस्तो मान्छेहरू खाना खान आउनु थाल्यो यहाँ होइन।
कोखला
यत्रो गाडीहरू यस्तरी आउँदो रहेछ, यहाँ भिडभाड हुन्छ अब। त्यही भएर हामी यति छिटो आएछ। अब हामी खाना खान्छौँ अनि त्यसपछि हामी बुटोलतिर लाग्छौँ। म भोक लागेर मर्न आँटेँ कि एकदमै धेरै गाडी।
काट्नुहुन्छ
टोकन काट्नु पर्दो रहेछ, हामीलाई चाहिँ परेन, हामी चाहिँ खाइहाल्छौँ। होइन दाल त के घिउ ल्याइदिन
काटिदिन्छ नि
म त हातले त खान्छु होइन, कुखुराको मासु खान्छु। लोकल कुखुरा रहेछ नि बुढा, तिमीले भनिदिनु पर्थ्यो नि मलाई अघि।
घरै गएर काटेर खान्ला।
ए म त भयो न लोकल कुखुरा, ब्रोइलर कुखुरा, मान्छेहरू टन्नै आउनु हो। यस्तो खोलाको किनारको जहिले हामी खोलाको किनारतिरै बसेर खान्छौँ कि धेरै खाना। टक्क खोला खाए त के भएर बुढा भात खाएर निस्केको हामी यहाँनिर। आमामा कति धेरै गाडी हो, आफू झगडा गरेर राम राम खाना खाने कति धेरै गाडी हो कि। त्यो दाइलाई भन्नुपर्ने होइन, पैसा आयो भन्नु पर्दैन। लु जाऊँ त्यसो भए। ल भ्यू पोइन्टवाला रिसोर्टमा खानासाना खाएर हामी चाहिँ निस्क्यौँ। अब हामी लागि बुटोलतर्फ। फस्यो त जाममा फेरि। आया
यता जाम हुन्न भन्ने होइन।
पोखरामा ए होइन, पाल्पामा जाम हुने त पाल्पामा पनि जाम हुने रहेछ। त्यही पनि झुम्सा आउने बेलामा, झुम्सा आउनेको त यही पाल्पा बुटोलबाट नजिकै
दोकानमा
पर्यो त जाममा है। तेरिका
अरू त साइड राख्नु न पऱ्यो।
उताबाट नि आउनेलाई नि हो त, यताबाट जानेलाई नि हो त। पछि जाम यता त उताको टायर उताको टायर।
यो त छिर्छ होला यहाँ। बस्किन्छ त।
अब भयो पक्नुस् फेरि। अहिले टिप्पर आयो भने फेरि न यता न उता हुन्छ, उता अगाडि उता रोक्नु। अब यहाँ फेरि यो बाइकले कहाँ मिल्छ र? लुकिङ ग्लास भात खायो, लुकिङ ग्लास।
प्यासेन्जर फेरि झर्ने के यो बेलामा किन झर्न पऱ्यो होला कि है? ऊ त्यसो भने त्यो ठुलो जाममा परियो गाडी, तातो हावा फालेर ऊ गाडी त पुरै पारीबाटै जाम भइसक्यो। उहाँदेखि यहाँसम्म जाम भइसक्यो। यति धेरै एकैछिनमा यत्रो जाम हुन्छ गाडी। ओइ मार्यो के हो, के पड्कायो? फ्रुटीको डिब्बा पानी पनि रहेछ यहाँ। अब चाहिँ गइन्छ, पर्यो नि 15-20 मिनट जति त जाममा। ए पानी आयो छिटो आउँदा एउटा घरमा।
छ त उसमा दोकान के बस्ने
ए कहाँ? अँ पच्चलामा पानी पर्यो, सिना छर्यो, दाइको रुमाल पुरै धुलो धुलो धुवा उड्यो, पानी पर्यो। आछो पानी पर्यो, पानी पर्यो बुढा। तिमीले कहाँको पर्छेलाई भने उहाँ पुग्नु त पानी ठोक्छ अरे बुढा। अब भूत खोलामा होइन, तिमीले भनेको उहाँ परै हो, मलाई थाहा भयो कि दोकान।
रेस्टुरेन्ट हो कि अनि बस्ने
इ इ इ ए हुँदैन हुँदैन, ऊ त्यो पर्छेलामा होइन, ऊ त्यो भित्र। के गर्नु जान्छ त्यहाँ त?
के
ल ल जाऊ जाऊ। यस्तो पानीले बेजोग पाऱ्यो यार। म त यस्तो सानो घरमा आएँ, यत्रो सानो घरमा आएँ। बुढा चाहिँ त्यहाँ गयो, त्यहाँ गएर केही खाने बस्ने हो के गर्ने। बुढा त पुग्यो उही। ओ my God, यस्तो भयो कि मौसम त कालो न कालो। ऊ यहाँबाट भूत खोला हो। यो एउटा रिसोर्ट हो। कस्तो धुलो धुलो यहाँ पहिला हामी आउँथ्यौँ। ल ऊ त्यहाँ भूत खोला छ, ऊ त्यहाँ भूत खोला। अहिले घुम्न जाने हो म त त्यहाँ। ऊ यहाँ छ कि, यहाँ माथि जाने ठाउँ पनि छ, अहिले जानु पर्ला। आमो यही त अब बियर खाने बस्ने, बियर खाने च्यालेन्ज गर्यो मौसमले। बुढा, मौसमले च्यालेन्ज गर्यो त, के गर्ने हो? यो भाइहरू नि है यहाँ जाने जाममा परेको थियो। भयो नि त सबैको बेजोग भयो कि यस्तो पानी आएर होइन। हामी चाहिँ यहाँ चिया खान आयौँ। यता ठ्याक्क चिया खाने बस्ने। यहाँ संसारकै मिठो बनाएछ नि है, बलियो अदुवा हालेर। Where is my बुढा? र बुढा कता छौ तिमी? देखिन्छौ त, म भन्दा नि कालो छौ र। हामी अब चिया खाँदै गर्दै गर्छौँ।
लाइट बाल्दा
बुटोलको सिटी आउनलाई 3 किलोमिटर जति छ, तर यहाँ यस्तो सुरुङ त छ कि यो लागु भएको छैन। अनि यही बाटो हो। बर्खामा चाहिँ एकदमै बेजुगै हुन्छ। प्रत्येक वर्ष यहाँ मान्छेहरूको, धेरै मान्छेहरूको डेथ भइरहेको हुन्छ होइन। यो पहिरो झर्दा अझै पर अझै डेन्जर छ योभन्दा, म देखाइदिन्छु होइन। के गर्ने हो? ढुङ्गा अबे एउटा ढुङ्गा झर्छ जस्तो छ, यस्तो डर लाग्दो हो कि, यस्तो ढुङ्गा झर्ला जस्तै छ कि। किन यताबाट हाल्छौ त?
अगाडि अगाडि
राइटबाट हाल्नु होला नि।
उता पर गाडी आएको त।
एउटा ढुङ्गा झरिसकेछ। के गर्ने हो भन्दा फेरि उता ढुङ्गा झरेछ।
कि एकदम डर लाग्छ कि यस्तो छ, यस्तो ढुङ्गा झर्ला जस्तो ठाउँ छ हेर्नु, कस्तो डर लाग्छ। यस्तो ढुङ्गाहरू झर्छ अनि हुँदैन त होइन। मैले पुस्न त पुछेको, त्यही पनि अलिकति फोहोरो फोहोरो भयो पानी त्यस्तो चढिरह पानी झरिरह अनि कहाँ हुन्छ त, पानी परिरह अलिकति त्यो क्लियर नै आएन त्यस्तो। आ छेपो यसका बाजेल त टुक्क पुरै हिजो जस्तै गराइदियो कहाँ छेप्यो। ए यस्तो डेन्जर ठाउँ छ कि यस्तो फोहोरो फोहोरो यही हो कि हाम्रो मन्दिर। यो गेटबाट चाहिँ पाल्पा पस्किन्छ सबै सिधा गेट होइन।
पल्लो
यस्तो अलिकति त्यो पार्कहरू त्यस्तो त्यस्तो छ, तर पहिला पहिला त राम्रो थियो। अब पछि पानी आयो भने बगाइदिन्छ कि त्यही हो कि एकदम डेन्जर ठाउँ हो कि पानी आयो भने त बगाइदिइहाल्छ।
तपाईँको
अब बुटोल आयो करिब करिब, अब म घरै गएर देखाउँछु यार, के देखाउनु छ र बुटोलको बजार के देखाउनु है। हो यही हो बुटोल सहर, हेर्दा लाग्छ रहर, यही हो है बुटोल सहर। ओ यहाँ कम्प्युटर इन्स्टिट्युट थियो, मैले पढ्थेँ, अहिले छैन। थियो कि एक्टिभ कम्प्युटर इन्स्टिट्युट भनेर, अहिले कता छ थाहा छैन, मैले पढ्थेँ। ए यहाँ अझै रहेछ है एक्टिभ कम्प्युटर इन्स्टिट्युट, मैले त्यहाँ पढेको, त्यहाँ ओल्लोमा रहेछ कि एक्टिभ कम्प्युटर इन्स्टिट्युट भनेर। यताबाट जाने? ए बाटो बिग्रेको छ होला कि बुढा।
होइन
यताबाट यो गोलपारा, ए हाम्रो कलेज, मैले पढेको कलेज ऊ त्यहाँ हो, गभर्मेन्ट क्याम्पस। बुढाले यताबाट ल्याएर म कलेज देखाउँदै जाने, सर्टकट जाने रे। यो पुल तरेर जाने हामी चाहिँ घर। तिनाउ पुल यही हो है, डबल डबल छ नि त, हामी यस्तो धनी हो नि त बुटोलवासी।
लाइट लाइट अहिले त
दुइटा पुल एकै ठाउँ छ नि त। ओ उकालो, ओ म त त्यहाँ त कुकुर लडेछ भनेको त बोर्ड पो लडिरहेको रहेछ।
बाटो बन्द
यहाँ माथि चाहिँ नुवाकोट कहाँ जाने उ छ अरे कि केबुल कारहरू, म अहिलेसम्म गएको छैन, एक दिन जानु पर्ला।
नुवाकोट जाने बाटो छ कि नै?
साथीहरू फाइनल्ली my sweet होममा आइसकेँ म होइन। अनि यो भिडियो भेना मलाई घर छोडेर जानुभयो क्लिनिकमा, अनि म त सुतेर नै उठेछु होइन। के भयो भने भिडियो गर्दै आएको थिएँ, फोन स्टोरेज फुल भयो क्या। बुटोलदेखि यता कस्तो राम्रो राम्रो देखाउँदै आएको थिएँ, सिधा बाबा आउँदा आउँदै मेरो ब्याट्री गयो, ए छ्या स्टोरेज फुल भयो। त्यसपछि मैले क्याप्चर गर्न पाएन। अनि तल पुसैसँग बसेँ, बुहारीहरू देउरानीसँग बसेँ, भेटेँ होइन। अनि त्यसपछि खाजासाजा खाएँ। अनि अब खानासाना बनाउनुपर्छ, देउरानीलाई सघाउनुपर्छ। अनि मैले भिडियो इन गर्छु अब। अब घर आएँ होइन, अब के के हुन्छ भान्जीहरूसँग, भान्जीलाई भेटेँ। अनि त्यसपछि अब छ्या कस्तो फ्रेस नै नभएको। भेना साँझ आउनुहुन्छ भन्दा नि म पनि जान सक्छु अहिले क्लिनिकतिर भन्दै कस्तो लाग्यो भिडियो यसो लाइक गरिदिनु न मेरो भिडियोलाई, लाइक नै आउँदैन किन हो र, यस्तो पीडित म। अनि सबै सन्चै राम्रै हुनुहुन्छ होला। हामी बिहान रामपुरबाट घर आउँदासम्मको भिडियो अलिअलि अलिअलि गराएँ। अब घरतिर रमाइलो हुन्छ भान्जीहरूसँग। अनि त्यसपछि देउरानी जेठानी, ओहो कस्तो चिया खान मन लाग्यो। अनि त्यसपछि बुहारी, घर फ्यामिली सबै रमाइलो हुन्छ। हुन्छ ल, यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब म फ्रेस हुन्छु, त्यसपछि म देउरानीलाई केही काम सघाउँछु। भिडियो यस्तो छ कि राम्रो राम्रो भिडियो स्टोरेज फुल भइहाल्छ क्या, मेरो 256 नि गयो क्या। भिडियो केही पनि छैन त्यस्तो, किन भरियो हौ यस्तो? तपाईँहरूको समस्या हुन्छ कि हुन्न यस्तो? मेरो मात्रै हो कि सबैको हो? बाई बाई सबैजनालाई, सबैलाई have a good day भन्दा पनि अब गुड नाइट हुने बेला भइसक्यो होइन, 5 बज्न लागिसक्यो। सबैको दिन शुभ रहोस्। Bye bye.